जो हाम्रो शरीर सिङ्गो ब्लड पुग्ने ठाउँ जतिमा सबैतिर गएर यसले चाहिँ यो आरजी र जीएलले चाहिँ स्क्यान गर्छ। हेर्नुहोस् है, यसरी चाहिँ स्क्यान गर्छ। एकदमै यो तपाईँले बुझ्न जरुरी छ। भोलि गएर तपाईँले गाउँमा तपाईँले अरूलाई बुझाउन सक्दिनँ भन्नु भएन, म यस्तो यस्तो गर्ने रहेछ आज बुझेर आएको भनेर हजुरले चाहिँ बताउनु पर्यो। हेर्नुहोस् है, यो प्रत्येक अङ्गको कोषमा गएर ब्लडमा गएर घुलेर यसरी स्क्यान गर्छ, यसरी फिल्टर गर्छ यसले चाहिँ। यो कुरा हामीले बुझ्न जरुरी छ। अब आरजी, अब यो आरजीले कसरी काम गर्छ म सरसर्ती रूपमा यहाँ बताउँछु। हेर्नुहोस् त, यो आरजीले गर्ने काम मैले अघि पनि भनिसकेँ। यसले हाम्रो शरीरमा भएका सम्पूर्ण विषादीयुक्त टक्सिनहरूलाई चाहिँ यसले स्क्यान गरेर दिसा पिसाब पसिना खकारको माध्यमबाट बाहिर फाल्नुको साथसाथै रोगसँग लड्न सक्ने क्षमताको वृद्धि र विकास गर्छ। हाम्रो शरीरलाई चाहिँ इम्युन सिस्टम बलियो बनाउने काम गर्छ क्या। यो हजुरले फोटो खिच्नु होला, मैले सबै पढिनँ किनभने एकदमै समय मैले अघि नै भनिसकेँ, समय एकदमै कम छ। त्यो कारणले गर्दा यसलाई चाहिँ हजुरहरूले फोटो खिच्नुभयो भने तपाईँले चाहिँ काम दिन्छ है। यो आरजीले चाहिँ कसरी काम गर्छ यो कुराहरू हजुरहरूले बुझिसक्नु भएको छ हैन। त्यस कारणले अब हामीसँग जीएल छ, अर्को जीएल छ। हेर्नुहोस् है, यो जीएलले हाम्रो शरीरमा कसरी काम गर्छ यसको बारेमा पनि तपाईँले पढ्नको लागि फोटो खिच्नुभयो भने एकदमै काम दिन्छ। मैले सबै पढिनँ किनभने यो जीएलमा पाउने जुन तत्त्वहरू छ अरू कुनै प्रोडक्टहरूमा पाउँदैन। यसले शरीरलाई बलियो होइन, यसलाई चाहिँ इम्युनिटी पावर बलियो बनाउनको लागि रोगसँग लड्न सक्ने, त्यो तपाईँको चाहिँ सेल्सलाई निर्माण गर्ने, तपाईँको चाहिँ रोगसँग प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि र विकास गर्ने होइन, यसले चाहिँ प्रमुख काम गर्छ। र प्रचुर मात्रामा अक्सिजन र भिटामिनहरू यसमा धेरै हुन्छ र यसले चाहिँ यति फास्ट काम गर्छ कि हाम्रो शरीरमा हामीले पत्तै पाउँदैनौँ। यसले वृद्धि र विकास गर्छ, यसले चाहिँ सेल्सहरूलाई उत्पादन गर्छ, निर्माण गर्छ। त्यस कारणले यो आरजी र जीएल सँगै खाने हो हामीले चाहिँ। त्यस कारणले गर्दा यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। अब यहाँ कडीसेप अघि मैले भनिहालेँ, यो कडीसेप अब हेर्नुहोस्, ए मसरुम पाउडर यहाँ रहेछ, मसरुम पाउडर। यो मसरुम पाउडर पनि मैले यो यसको मिक्स पाउडर नै हो। हजुरहरूले चाहिँ यसो फोटो खिच्नुभयो भने जस्तो यो चाहिँ 100% चाहिँ ज्ञानोदरबाट तयार पारिन्छ होइन। यो चाहिँ 70 ग्रामको हुन्छ। यो मैले सबै कुराहरू यो मैले पढिनँ किनभने अघि नै मैले बताइसकेको छु, हजुरहरूले बुझिसक्नु भएको छ। जहाँसम्म लाग्छ हजुरले यदि फोटो खिच्नुभयो भने अवश्य पनि काम दिनेछ है। त्यो कारणले अब यो यार्सा गुम्बाको बारेमा मैले धेरैचोटि भनिसकेँ, जुन यसले विशेष गरेर यहाँनिर छ नि, हेर्नुहोस् त, यसमा विशेष गरेर यार्सा अम्ल, अमिलो एसिडदेखि लिएर विभिन्न तत्त्वहरू, भिटामिनहरू चाहिँ यहाँ पाउँछ, जसले हाम्रो चाहिँ के गर्छ, अघि मैले भने हेर्नुहोस् त, दम, मुटु होइन, तपाईँको चाहिँ यो हाडदेखि लिएर होइन, तपाईँको चाहिँ यो खटिराहरू, यो सबैमा एकदमै राम्रो चाहिँ काम गर्छ। यो हामीले बुझ्न जरुरी छ। यो तपाईँले फोटो खिचिराख्नुभयो भने तपाईँलाई चाहिँ काम दिन्छ। मैले यो सबै पढिनँ किनभने मैले अलरेडी अघि बताइसकेको छु है। अब यो हाम्रो स्पाइरुलिना, अब यसका फाइदाहरू कति छन् कति, अब भिटामिन एदेखि लिएर होइन, भिटामिन 12देखि लिएर यी सारा चिजहरू चाहिँ यहाँ यो 80% र 20% छारिएर अम्लीय खाना खाने यो स्पाइरुलिना, यो लेउबाट बनेको यो होइन, यो यसले आँखा नदेख्ने व्यक्तिहरूको लागि, बच्चाहरूको लागि, दिमाग तेजिलो बनाउनको लागि होइन एकदमै राम्रो काम गर्छ। यो हामीले चाहिँ एकदमै बुझ्न जरुरी छ है। यो स्पाइरुलिना यो हामी सबैले खान जरुरी छ। मलाई रोग लागोस् र खाउँला भन्ने होइन। कछुवा सुन्नुभएको छ? कछुवा जो 300-400 वर्षसम्म बाँच्छ, के खाएर भन्दा लेउ। यो चाहिँ शुद्ध लेउ हो क्या, लेउ। त्यो खोलाको लेउ देख्नु भएको छ? अघि मैले स्पाइरुलिना फर्म देखाएको थिएँ नि, पानी पुरै त्यो पोखरीमा त्यहाँ उत्पादन गरिन्छ पुरै पानीको लेउ। यसमा यति धेरै पौष्टिक जुन तपाईँको चाहिँ के भन्छ आमाको दुधमा पाउने भिटामिन तपाईँको यसमा पाउँछ, जो काहीँ किनेर पाउँदैन। हेर्नुहोस् है, जीएलए भन्ने तत्त्व हुन्छ जुन तपाईँको चाहिँ यो स्पाइरुलिनामा हुन्छ। अघि मैले भने जस्तो माछा मासु, स्याउ, सुन्तला, गेडागुडी, दही दुध, फलफुलमा आउने सारा भिटामिनहरू चाहिँ यो स्पाइरुलिनामै छ। त्यस कारणले यो स्पाइरुलिना मैले हेर्नुहोस् है, मैले यो आरजी र जीएल बिहान 10, दिउँसो 10, बेलुका 10, यो स्पाइरुलिना बिहान 10, दिउँसो 10, बेलुका 10 र यो मोरन्जी जुस एक बोतल बिहान आधा बेलुका आधा, यो मात्रै खाएर कति दिन बाँच्यो होला कसले भन्न सक्नुहुन्छ? भन्नु त ल। म 2 महिना 15 दिन यति चिज मात्रै खाएर बाँचेको, पत्याउनुहुन्छ?
यति चिजहरू छ नि, यति तिनवटा मात्रै, यति तिनवटा चिजहरूलाई मात्रै मैले खाएर 2 महिना 15 दिन अन्न मुखामा नहालेँ क्या, बुझ्नुहुन्छ मेरो भाषा? एलर्जीले कुहेर 20 किलो भएको थियो शरीर। म त्यत्तिकै बोल्दै छैन यहाँ, त्यत्तिकै मैले सारा चिज छोडेर डिएक्सनमा म आएको होइन। म अहिले बताउँला, मेरो त म कस्तो अवस्थाको मान्छे थिएँ भने जम्मा जम्मी 20 किलो पो थियो त मेरो त शरीर कुहेर। जुन बेला मैले यो पाएँ होइन, यसले मलाई बचाएको छ। मलाई यसले मात्रै होइन, मैले धेरैलाई बचाइसकेँ। अहिले धेरैभन्दा धेरै व्यक्तिहरूलाई चाहिँ मैले बचाइसकेको छु। त्यस कारणले यो मेरो लागि एकदमै ठुलो, यो एकदमै ठुलो, यो संसारको सारा चिजभन्दा ठुलो चिज हो यो। अब हेर्नुहोस् है, यो मोरन्जी जुस, यो मोरन्जी जुस यो समुद्री सतहमा पाउने यो अमिलो वर्गको फल जसलाई मोरिन्डा सेटोफोलिया भन्छ, जुन यो समुद्री सतहको टापुमा पाउने फलमा तपाईँको चाहिँ यसको इतिहास चाहिँ यहाँ हेर्नुहोस्, 2000 वर्ष पुरानो यसको इतिहासहरू छ। हेर्नुहोस् है, यो अहिलेको होइन, यो 2000 वर्ष पुरानो चाहिँ यसको इतिहास छ। जुन तपाईँको चाहिँ यसले विशेष गरेर ब्लड फिल्टर गर्नको लागि, ब्लडलाई चाहिँ राम्रो बनाउनको लागि एकदमै उपयुक्त छ। अब यसको बारेमा त कति बयान गरे पनि सकिँदैन, हेर्नुहोस् है। अब यो मोरन्जी जुसका फाइदाहरू त थुप्रै छन्। यसले गर्ने रोग प्रतिरोधात्मक क्षमताको वृद्धि र विकास गर्छ, क्यान्सरका सेलहरूलाई रोगसँग लड्न कम गराउँछ। हेर्नुहोस् है, घाउ खटिराहरू आउँदैछ जस्तो तपाईँको चाहिँ रगतहरू बग्ने, ब्लडहरू बग्नेमा काम गर्छ तपाईँको चाहिँ होइन। तपाईँको चाहिँ मानसिक तनाव हुन्छ, कसैले बिर्सिहाल्ने तनावहरू हुन्छ, त्यस्तामा पनि अत्यन्तै काम दिन्छ। हेर्नुहोस् है, यो पाचन प्रणालीलाई चाहिँ बलियो बनाउने काम गर्छ यसले होइन। यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ यो लेडिज दिदीबहिनीहरूको लागि, पाठेघरको समस्याहरूको लागि त अमृत समान मानिन्छ यो। हेर्नुहोस् है, यो यसका जस्तो तपाईँको चाहिँ युरिक एसिडदेखि लिएर तपाईँको चाहिँ यो थुप्रै कामहरू छ। मैले यो सबै पढिनँ, यसका फाइदाहरू त कति छन् कति। अब यसमा पाउने भिटामिनहरू हेर्नुहोस्, अब यसमा पाउने भिटामिनहरू कति धेरै छन्, कति धेरै। अब हेर्नुहोस् त, यो चिजहरू तपाईँको नेपालमा चाहिँ यसमा चाहिँ अब तपाईँको 150 भन्दा बढी तत्त्वहरू यसमा पाइन्छन् प्रत्यक्ष रूपमा। अब यी चिजहरू हामीले बुझ्न जरुरी छ। यो चाहिँ अब डक्टरलाई मात्रै थाहा हुन्छ, विशेष गरेर हामीलाई त थाहा हुँदैन। तर यो मोरन्जी जुस खानुभयो भने यो सारा चिजहरू तपाईँले चाहिँ आइरनदेखि लिएर सोडियमदेखि लिएर क्याल्सियम, अब यिनीहरूले के के काम गर्छ त हाम्रो शरीरमा, यी सारा चिजहरू चाहिँ यहाँ पाउँछ। हेर्नुहोस् है, यो तपाईँ हामीले एकदमै जान्न जरुरी छ। यी भिटामिन B1, B2, B3, B5, 6, 6, यो सारा चिजहरू यसमै पाउँछ। हेर्नुहोस् है, यो सबै चिजहरू पाउँछ। र डीएक्सएन www.noni.com हानेर तपाईँले यसको टोटल इन्फर्मेसनहरू चाहिँ तपाईँले पाउनुहुन्छ। त्यस कारणले यसलाई चाहिँ हामीले यो अमृत, यो पृथ्वीकै अमृत समान चाहिँ मानेको छ। महिला दिदीबहिनीहरूको लागि पाठेघरको समस्या, सेतो पानी बग्ने। अस्ति एकजना काठमाडौँमा एकजना दिदीले सधैँ आरजी जेल मात्रै खानुहुन्थ्यो। मैले एक दिन चाहिँ यो मोरन्जी जुस पनि खानु न एकचोटि दिदी, तपाईँले आरजी यो यसको बारेमा थाहा छैन भने, अह थाहा छैन भन्नुभयो। एकचोटि खानु न भनेर एउटा दिएँ, अनि खानुभयो। अनि एक हप्ता पछाडि त मलाई भाइ भाइ चमत्कार भयो, एक कार्टन जुस लिएर आउनु त भनेर भन्नुभयो। अनि के भएछ भनेर आधी घन्टा लाग्थ्यो, म नयाँ बस पार्कदेखि एकान्त के अरे त्यो एयरपोर्ट छ नि, एयरपोर्ट हो, त्यसको पछाडिपट्टि म पुगेँ। एक कार्टन जुस र आरजिएल त सधैँ खानुहुन्थ्यो, त्यो लिएर म गएँ होइन, घाँटी सुक्ने रहेछ। अनि गएको त अचम्मै भयो, यो चिज के हो बताइदिनु पर्यो भन्नुभयो। अनि के अचम्म भयो भने उहाँ जो मालिक नै हुनुहुन्थ्यो, मालिकले चाहिँ काम गर्ने दिदी, उहाँको चाहिँ फुल पसल छ, त्यो फुल पसलमा काम गर्ने दिदीले चाहिँ खाइदिनु भएछ। हेर्नुहोस् यो जुस चाहिँ उहाँको चाहिँ 12 वर्षदेखि चाहिँ मिन्स नभएको समस्या। हेर्नुहोस् है, 12 वर्षदेखि चाहिँ त्यो समस्या रहेछ। सारा हस्पिटलहरू गएर थाकेर हार मानेर उहाँ चाहिँ बस्नु भएको रहेछ। अनि यो एक बोतल खाइदिइसकेपछि चाहिँ मिन्स भएछ। अनि चमत्कार भयो, यसको फाइदाहरू बताइदिनु, यो त यस्तो यस्तो हो भनेर सबै चिज बताइदिइसकेपछि प्रत्येक तपाईँको एक हप्तामा एक बोतल, तपाईँको हप्तामा एक बोतल कहिल्यै छुटाउनुहुन्न, महिनामा तपाईँको चाहिँ 4 बोतल क्या, 4 बोतल छुटाउनुहुन्न, अहिले यति राम्रो भएको छ, टाइम टाइममा भइराखेको छ भन्नुहुन्छ क्या। हेर्नुहोस् है, यो मोरन्जी जुसले अद्भुत काम गर्छ, तर हामीले यसलाई कम्तीमा 3 बिरको बिहान र 3 बिरको बेलुका चाहिँ हामीले सबैजनाले सेवन गर्न जरुरी छ। यदि ब्लड उत्पादन नहुने, हजुर खाली पेटमा खाँदा एकदमै राम्रो हुन्छ। यदि खानै खाएर खाँदा पनि कुनै अक्सर भने गर्दैन, तर खाली पेटमा खाँदा चाहिँ एकदमै राम्रो। पानीसँग खाए पनि भयो, त्यत्तिकै खाए पनि भयो। म त यो यसरी हल्लाउने घट घट खाने, अब पैसा हुने मान्छेले दिनमा एक बोतल खाएको भिडियो बनाएर हालेको हुन्छ दिने पछि। अब हामी पैसा अलिकति फारू गर्ने भने चाहिँ कम्तीमा 4 बिरको 5 बिरको डेली खाने हो भने यसले हाम्रो ब्लडलाई शुद्धिकरण गर्नुका साथसाथै, ब्लडलाई फिल्टर गर्नुका साथसाथै, ब्लडलाई शुद्धिकरण गर्नुका साथै उत्पादन पनि गर्न सक्ने क्षमता यसमा छ। त्यस कारणले गर्दा यो मोरन्जी जुस एकदमै उत्कृष्ट छ। अब नेपालमै बनेको कफी, अब यहाँनिर मैले यो पुरानो स्लाइड भएकोले गर्दा यो 5.4.5 ग्राम चाहिँ तपाईँको यो पहिलाकोमा थियो, तर यसमा चाहिँ अहिले बढी भनेर 5 ग्राम हालिदिएको छ, बढी छ है। अब तपाईँको यो चाहिँ यो नेपालमै बनेको कफी हो यो। अब यो चाहिँ अझै बढी छ, तपाईँको पहिलेको भन्दा बढी छ। अब यो चाहिँ कफी खाइयो भने यसमा चाहिँ 100% गनोडर्मा मिसाएको छ क्या। यसले चाहिँ हाम्रो शरीरमा भएका अनावश्यक विषादी टक्सिनहरूलाई जुन अघि मैले दिएको जुन मैले देखाएको जस्तो खाना हामी खान्छौँ नि त, त्यो बाहिर फाल्नको लागि तत्काल, जस्तै कुनै समस्या छैन भने यो खाने क्या, यसले चाहिँ हाम्रो ती खाइराखेर समस्याहरूलाई राख्दैन, त्यसले चाहिँ बाहिर फालिहाल्छ। यो कफी मात्रै खाइयो भने सुगरको लागि त नम्बर 1 छ। सुगर हुने व्यक्तिहरूले यो खानुभयो भने बिस्तारै बिस्तारै पूर्ण रूपमा सुगर कन्ट्रोलमा आउँछ, यही मात्रै खाए पनि। तर खाना चाहिँ कन्टिन्यू खानु पर्यो, एक दिन खाएर चाहिँ हुनेवाला केही पनि छैन। यो कफी धेरै राम्रो छ। कतिपयले अब नेपालको कफी चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने धेरै तितो रहेछ भन्नुहुन्छ, तर तितो चाहिँ ले हाम्रो स्वास्थ्यमा चाहिँ धेरै काम गर्छ, तितोले नै हो काम गर्ने। त्यस कारणले गर्दा योलाई तितो भन्नुभन्दा पनि यसले मेरो शरीरका प्रत्येक अङ्गका कोषहरूलाई सुरक्षा गर्छ भनेर यसलाई हामीले सबैजनाले यो कम्तीमा यो स्पाइरुलिना र यो अनि हामीसँग टुथपेस्ट छ, त्यो चाहिँ हामीले कन्टिन्यू प्रयोग गर्ने बानीको विकास गरौँ है। अब मैले धेरै लिइनँ किनभने अब थुप्रै छ। अब कडिसेप कफी छ हामीसँग, यो नभइकन हुँदैन। मलाई यो दुईटा मेरो फेभरेट हो। एकछिन सुन्नुहोस् है ध्यान दिएर। यो कर्डिसेप कफी, जुन कर्डिसेप कफी हाम्रो लागि एकदमै इम्पोर्टेन्ट। यसले अघि मैले भने जस्तो हड्डी, नसा, मुटु, फोक्सो, कलेजो, दिमागलाई सबैलाई राम्रो बनाइदियो भने, तपाईँको चाहिँ ब्रेनलाई राम्रो बनाइदियो भने, हड्डी नसादेखि लिएर सबैमा चाहिँ राम्रो बनाइदियो भने, यो यदि यो खान नसक्ने व्यक्तिहरूको लागि कफी छ क्या, हैन। यो हामीले चाहिँ एकदमै बुझ्न जरुरी छ। मैले सबै सरस्वती रूपमा मैले छिटो छिटो जान्छु किनभने अलिकति समय थोरै छ, हामीले अल्छी लाग्छ, थाहा छ मलाई, हैन। तर हेर्नुहोस् है, यो कुरा तपाईँले जीवनमा सिक्नुहोस्। यी कुराहरू तपाईँले पैसा तिरेर भोलि सिक्न पाउनुहुन्न, हेर्नुहोस्। त्यस कारणले अब गनोडर्मा यदि 100% यो खान सकिँदैन भने यसको सट्टामा कफी छ, कफी खाने। अब हेर्नुहोस् है, यसको सट्टामा टुथपेस्ट छ हामीसँग। अब यो टुथपेस्टले 65वटा भन्दा बढी समस्यालाई काम गर्छ। काटेको ठाउँमा लगाए पनि ठिक हुन्छ, पोलेको ठाउँमा लगाए पनि ठिक हुन्छ, दाँत दुख्दा पनि ठिक हुन्छ। तर दाँत माझ्ने टुथपेस्ट हो, तर त्यसमा प्रयोग गर्दाखेरि गनोडर्मा मिसाएको कारणले गर्दा यसले हजारौँवटा काम गर्छ। तर मैले सबै भनिनँ, हेर्नुहोस् है, मैले सबै भनिनँ किनभने यसले यति धेरै काम गर्छ। तपाईँले काटेको ठाउँमा लगाउनु, पोलेको ठाउँमा लगाउनु, यो त आफै जसले प्रयोग गर्छ उहाँले नै भन्नुहुन्छ क्या। त्यस कारणले गर्दा यसलाई हामीले प्रयोग गरियो भनेदेखि अवश्य पनि। अब यहाँ हेर्नुहोस्, यो मसाज ओइल तेल छ। यो मसाज ओइल तेलले के काम गर्छ, यहाँ रोइन रहेछ कि क्या। यो मसाज ओइल तेल जो हाम्रो जिउहरू गलेको छ, थाकेको छ, दुखेको छ भने त्यसलाई मालिस गर्ने तेल, जुन तेलले ठोकियो, पोलो, काटो भने लगाउनुहोस्, कति राम्रो। र सबैभन्दा कान, जो कान सुन्नुहुन्न नि उहाँले यो मसाज ओइल तेल लगाउनुहोस् त, भित्रको खराब विषादीलाई त सर्लक्कै निकालिदिन्छ। र कान, मेरो फुपूको छोरो हुन्छ बिर्ता मोडमा, मसाज ओइल ल्याएर हालेको हाले गर्नुहुन्छ क्या। कान सुन्नु यत्रो मेसिन राख्नु भएको थियो, उहाँले चाहिँ सुन्नुहुन्छ क्या अहिले। पहिला पहिला सुन्नुहुन्न थियो, अहिले यही मसाज ओइल तेल मैले लगेर दिएपछि रेगुलर लगाउनु भयो, अहिले सुन्नुहुन्छ। कान तपाईँको चाहिँ हजुर दिनमा होइन, सुत्ने बेलामा एकचोटि लगाए भइगयो।
कतिचोटि? दिनमा कतिचोटि?
सुत्ने बेलामा एकचोटि एक थोपा लगाउने, मजाले हल्लाएर तपाईँको चाहिँ त्यो भित्रका विकारहरूलाई निकाल्दै जान्छ। अब एकै दिनमा नसुन्नेलाई सुन्ने बनाउने होइन, तर बिस्तारै लगातार लगाइराख्यो भनेदेखि चाहिँ बिस्तारै यो मसाज ओइलले चमत्कारै काम गर्छ। अब हामीसँग यहाँ जिमिर चक्लेट छ, हेर्नुहोस् है, यो खाइहाल्ने हो। टन्सिलहरू भयो तपाईँको चाहिँ तल तल लागेको अवस्थामा यसलाई चाहिँ यो चक्लेट चाहिँ हामीले खाइहाल्न सकिन्छ होइन। यो चक्लेटका पनि थुप्रै फाइदाहरू छन्, किनभने यसमा गनोडर्मा मिसाएको छ, हेर्नुहोस् है। अब हामीसँग साबुन छ, यो कम्तीमा हामीले 10 मिनट चाहिँ हामीले राख्नु पर्यो। यो साबुनलाई हामीले चाहिँ यहाँनिर 10 मिनट राखियो भनेदेखि हाम्रो चाहिँ शरीरमा भित्रभित्र भएका विषादीहरूलाई चाहिँ यसले निकाल्छ। अब कतिपयले साबुन अनुहारमा सुरुमा लगाउँदाखेरि भित्रका चिजलाई चाहिँ स्क्यान गरेर निकालिदिन्छ, कालो बनाइदिन्छ, किनभने त्यो भित्र छ नि त। तर त्यसलाई लगातार लगाइरहनु पर्यो, अनि मात्रै भित्रका चिजहरूलाई बाहिर फालिसकेपछि त फेरि त निस्किँदैन नि त होइन। त्यो कारणले गर्दा यसलाई चाहिँ निरन्तर लाउनु पर्यो। हामीसँग लिपस्टिक छ गनोडर्मा मिसाएको, जुन महिला दिदीबहिनीहरूको लागि विशेष गरेर पाठेघरमा समस्या बनाउँछ लिपस्टिक खाँदा। महिला दिदीबहिनीहरूले सबैभन्दा चेन्ज गर्नुपर्ने, बरु सबै चिज छोड्नुहोस्, यो लिपस्टिक चाहिँ लगाउनुहोस्, किनभने यसमा कुनै पनि केमिकल भन्दा पनि हड्डी मिसाएको छैन, सिसाको टुक्रा हालेको हुन्छ बजारको तपाईँको चाहिँ लिपस्टिकमा। सुँगुरको बोसो 7 दिनसम्म कुहाएर मिसाएको हुन्छ, त्यतिकै बन्दैन। अब लेखेकै छ, पत्रिकामा पढ्नु होला, पत्रिकामा पढ्नु होला, त्यस्तो चिज खाइराखेका छौँ हामीले। यो लिपस्टिक लगाइयो भनेदेखि यो खाएर कुनै पनि हानि साइड इफेक्ट गर्दैन, यसमा कुनै रासायनिक त्यो विषादीहरू केही पनि मिसाएको छैन। यो नेचुरल रूपमा हाम्रो लगभग लगभग झन्डै झन्डै ओठ जत्तिकै हुन्छ। यसमा टलक्क टल्किने भनेको त्यो बाहिरको धेरै केमिकल हालेको चिजहरूले टलक्क टल्किन्छ। त्यो कारणले यो लिपस्टिक चाहिँ हामीले यो एकदमै सबैजनाले चाहिँ लिपस्टिक चाहिँ लाउन जरुरी छ। हेर्नुहोस् है, अब हामीसँग कोकोजी, हेर्नुहोस् है, यो कोकोजी यति एनर्जी दिन्छ तपाईँको। यो कोको भन्ने फल र यो चाहिँ गनोडर्मा मिसाएको छ, जसले चाहिँ हाम्रो बच्चाहरूको लागि त ब्रेन दिमाग तेजिलो बनाउनको लागि यो कोकोजी नियमित खाने हो भने त्यो सरले पढाएका कुराहरू सबै सम्झिने हुन्छ। शरीरमा भएका खराब विषादीहरूलाई पनि बाहिर फाल्ने भयो, किनभने गनोडर्मा मिसाएको छ यसमा होइन। त्यो भएको कारणले यो कोकोजी हामी सबै अब बुढाबुढीहरूको लागि एनर्जी, जस्तो दम भएको व्यक्तिहरूको लागि होइन, खोकिरहनुहुन्छ नि त बुढाबुढीले, त्यस्तो व्यक्तिहरूको लागि पनि यो कोकोजी एकदमै राम्रो हुन्छ है। अनि यो हाम्रो अर्को कफी छ, मैले यो कफी चाहिँ यहाँ रोइनर छ। यो कफी हेर्नुहोस् है, गनोडर्मा रातो च्याउ मिसाएको यो कफी, यो कफी पनि हामीसँग एकदमै राम्रो काम गर्छ। यो कफी पनि हामीले खान जरुरी छ, हेर्नुहोस् है। अब यो चाहिँ संसारका 63% मान्छेहरूले यो कफी, दुध कफी खान्छन् क्या। यो चाहिँ रातो च्याउसँगै दुध कफी हालेको छ, त्यो कारणले गर्दा। अब यहाँ स्याम्पू छ, अर्को यो स्याम्पू। अब हेर्नुहोस् है, यो स्याम्पू चाहिँ हामीले कम्तीमा अब कपाल झर्ने समस्या महिला दिदीबहिनीहरूको लागि एकदमै राम्रो काम गर्छ। तपाईँले चाहिँ कम्तीमा 10 मिनट राख्नु पर्यो, तर 10 मिनट चाहिँ टाउकामै राख्नु पर्यो क्या। यसले चाहिँ नसा यो भित्र यो हाम्रो चाहिँ यो भित्रभित्र गएर चाहिँ काम गर्छ। त्यस कारणले कम्तीमा 10-15 मिनटसम्म राखिराख्ने, पहिला यहाँ लगाउने अनि कपडा सपडा धुने, अनि लास्टमा अब नपखाली हिँड्दा पनि केही असर गर्दैन, किनभने यसमा केमिकल छैन।
कालो नै हुन्छ यसले पनि।
कपाल झर्दैन।
कपाल कालो बनाउँछ कि?
कपाल तपाईँको यदि तालु नै छ भने चाहिँ तपाईँले यो मसाज ओइल तेल अहिले यहाँ रहन्छ, यहाँ मैले देखाएको थिएँ नि, यो मसाज ओइल तेल अनि यो दुईटा मिक्स गरेर एउटा बटुकामा घोल्नु, अनि यदि कपाल उमार्नुहुन्छ अथवा झरिरहेको छ भने मजाले फिट बनाएर मजाले सर्र लगाउनु, अनि लगाएर छोडिदिनु, अथवा राति सुत्ने बेलामा लगाएर यहाँ लगाएर बस्नु नि एकैछिन, हस् हस्, अनि यो लगाएर छोडिदिनु भयो भने अनि भोलिपल्ट पखाले पनि केही फरक पर्दैन, पखाल्ने हो भने फेरि लगाइहाल्ने। त्यसो गर्नुभयो भने तपाईँको कपाल पनि उम्रिन्छ है। यो चाहिँ हामीले चाहिँ यो सिक्न जरुरी छ, गर्दै जाँदा हुने हो। अब प्रयोग नै नगर्ने व्यक्तिहरूको लागि त के नै छ र होइन, प्रयोग गरियो भनेदेखि अवश्य पनि यो हुन्छ। अब यो यसको सारा अब यो सबै चिजहरू चाहिँ तपाईँको यो आरजी र जेल खान सक्यो भने त यो सबै चिजमा पाउने, यदि यो सकिँदैन भने मात्रै हो त्यो होइन, नत्र भने चाहिँ तपाईँको त्यही हो।
यो 100% चाहिँ तपाईँको चाहिँ यसमा पाइहाल्छ। अब यिनीहरू नै मिक्स गरेको छ यो रातो च्याउ, बुझ्नुभयो नि। यो बट्टामा प्याक गरियो, अघि रातो च्याउ, शुद्ध रातो च्याउ मैले यहाँ देखाउँदै थिएँ नि, त्यो चाहिँ हामीले प्रयोग गर्न जरुरी छ। अब हेर्नुहोस् है, अब यो कुरा बुझ्दै गर्दा अब यहाँ डीएक्सएन कम्पनीले के भन्छ त हेर्नुहोस् है। अब शारीरिक रूपमा स्वस्थ हुनु पर्यो, हेल्थ कति इम्पोर्टेन्ट छ, यो कुराहरू हामीले बुझ्दैछौँ। अब बुझ्यौँ नि होइन, शारीरिक सामाजिक रूपमा पनि तपाईँ स्वस्थ हुनु पर्यो, सामाजिक रूपमा पनि, भावनात्मक रूपमा पनि होइन, आध्यात्मिक रूपमा पनि स्वस्थ हुनु पर्यो। हामी चाहिँ होइन यहाँ चाहिँ वातावरणीय स्वास्थ्य मतलब अब तपाईँको चाहिँ यो सबै कुराहरू चाहिँ हामीसँग यो स्वास्थ्य छ त सब थोक छ, स्वास्थ्य छैन त केही छैन। यो सबै कुराहरू मैले अघि सरसर्ती रूपमा बताइसकेको छु। न आफन्त छन्, न तपाईँ, न म, न कोही छैन। त्यस कारणले स्वास्थ्य एकदमै इम्पोर्टेन्ट छ। मैले यो कुराहरू देखाएँ। अब हेर्नुहोस् है, म सारांशमा आउँदैछु। एकदम इम्पोर्टेन्ट कुराहरू हजुरहरूले चाहिँ यो चाहिँ लिनुपर्ने हुन्छ। वास्तवमा डीएक्सएनले स्वास्थ्य मात्रै दिँदैन, वेल्थ पनि दिन्छ। तर वेल्थ पैसा, अब पैसा दिने कुराहरू मैले सबै कुराहरू त दिइनँ, तर डीएक्सएनको उत्पादनहरू खाएर स्वास्थ्य बने बापत तपाईँलाई कम्पनीले पैसा सब थोक त होइन, तर समृद्धि अथवा तपाईँको पैसा धेरै नै इम्पोर्टेन्ट छ, हाम्रो पाइला पाइलामा इम्पोर्टेन्ट छ, हो कि होइन भन्नुहोस् त? पैसा छैन भने यो किन्न सकिँदैन भने जस्तै हाम्रो स्वास्थ्य छैन भने हामीले यो खाँदै जाँदाखेरि, स्वास्थ्य बनाउँदै जाँदाखेरि अटोमेटिकली आउने पैसा हो, बुझ्नुभयो नि त? यसको सिस्टममा गएर हामीले खाँदै जाँदाखेरि यसबाट वेल्थ पनि पाउन सक्छौँ, स्वास्थ्य पनि भयो, वेल्थ पनि भयो, र हामीले यहाँबाट पैसा पनि। अब यो दुईटा चिज डीएक्सएनले स्वास्थ्य र पैसा दिने रहेछ। अब हेर्नुहोस् है, अब यहाँनिर अब वेल्थ कति इम्पोर्टेन्ट छ। अब संसारमा जम्मा करिब 8 अर्ब मानिसहरू छन्, तर स्वास्थ्य अर्थात् तपाईँको चाहिँ सम्पत्तिकै पछाडि अर्थात् पैसाकै पछाडि चाहिँ लागेका मान्छेहरू छन्। वेल्थ। अब हेर्नुहोस् है, यो पैसा कमाउनको लागि नि मान्छेहरू संसारभरिका मान्छेहरू चाहिँ संसारका 8 अर्ब मान्छेहरू धनी बन्न, स्वास्थ्य हुन चाहनुहुन्न? चाहनुहुन्छ नि त। स्वास्थ्य पनि हुन चाहनुहुन्छ अनि पैसा पनि कमाउन चाहनुहुन्छ। तर हेर्नुहोस् त, संसारका 8 अर्बभन्दा बढी मान्छेहरू चाहिँ पैसा कमाउन, धनी बन्न, सफल बन्न हिँडेका मान्छे हुन्, तर 5% मात्रै मान्छेहरू सफल छन्। थाहा पाउनु भएको छ संसारका टप धनीहरू कस्ता हुन्छन्, किन हुन्छन्, के कारणले हुन्छन्? अब तपाईँसँग यदि तपाईँ सफल हुने हो भने तपाईँसँग धैर्यता हुन जरुरी छ, नम्बर 1। अर्को कुरा, तपाईँ जो इमान्दारिता तपाईँसँग छैन भने तपाईँ संसारको कहीँ गएर पनि सफल बन्नुहुन्न। अनि तपाईँसँग प्यास भित्र तिर्खा लागेन भने तपाईँले पानी मिठै हुँदैन। यहाँ मलाई घाँटी सुकिराखेको छ, यो कति मिठो छ। तपाईँले मजाको घाममा कुदेर आउनुहोस्, पर बस पार्कबाट यहाँसम्म आउनुहोस् र पानी खानु, अनि यहाँ भित्रै 2 घन्टा बसेर शीतलमा पानी खानु। कुन मिठो हुन्छ पानी भन्नुहोस् त, कुन मिठो हुन्छ? पानी त पानी नै हो नि। जसलाई तिर्खा लाग्छ, जसलाई प्यास छ, यदि तपाईँसँग प्यास छ भने नि, तपाईँलाई प्यास छ भने नि, तपाईँलाई मजाले तिर्खा लागेको छ भने त्यो पानी धेरै इम्पोर्टेन्ट हुन्छ तपाईँको लागि। तपाईँले धेरै मिठो गरी खान सक्नुहुन्छ क्या। तपाईँसँग भिजन छैन भने, तपाईँसँग गोल छैन भने, तपाईँसँग प्लान छैन भने तपाईँ केही पनि बन्न सक्नुहुन्न। त्यस कारणले गर्दा यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। यो हामीले चाहिँ यो गोल प्लान, अब यहाँनिर ह्याप्पिनेस, स्वास्थ्य र पैसा भइसकेपछि ह्याप्पिनेस पनि दिन्छ डीएक्सएनले। सुन्नु भएको छ यो क्लास? ह्याप्पिनेसको क्लास सुन्ने हो?
सुन्ने हो।
सुन्नुपर्छ,
रेडी हुनुहुन्छ
ओके।
सुन्ने हो।
कि निन्द्रा लाग्दैछ? निन्द्रा लाग्यो भने भन्नुहोस् है,
हामीलाई त छैन लागेको।
झर्याप्प ताली बजाउँ त। हो, निन्द्रा भाग्छ, निन्द्रा। फ्याक्ट्री हो नि विनोद चौधरीको चाउचाउ फ्याक्ट्री। विनोद चौधरीले एउटा चाउचाउ लिनुहोस् हजुर म बेच्न आएको भन्दै हिँडेको देख्नु भएको छ? उसले फ्याक्ट्री निर्माण गरिदियो, उसले वर्करहरू जम्मा गरिदियो, उसले सिस्टम बनाइदियो। ऊ कहाँ अमेरिकामा बसे पनि भयो, सुते पनि भयो, उसका सारा पसलेहरू त हामी गएर किन्यौँ भने उसको खातामा खुत्रुक्कै पैसा जम्मा हुन्छ। जस्तो फेसबुक, यो फेसबुक देख्नु भएको छ?
तपाईँ फेसबुक कतिजना चलाउनुहुन्छ? हात उठाउनु त। फेसबुक चलाउनु जति हात उठाउँ है सरहरू सबैजना। ओहो, थुप्रैजना चलाउनु हुने रहेछ। ल, अब फेसबुकको मालिक कति धनी छ त्यो त त्यसको कुरैतिर नजाउँ, तर फेसबुक चलाउँदै गर्दा तपाईँ हामीले पैसा, सुन्नुहोस् है, पैसा डाटा तानेर वाइफाई तानेर मात्रै चलाउन मिल्छ नि कि पैसा बिनै चल्छ र?
चल्दैन,
अनि तपाईँ ड्युटी गर्दै अथवा कोदालो खन्दै भारी बोक्दै चलाउन मिल्छ र?
मिल्दैन।
मिल्दैन। भनेपछि तपाईँको पैसा अनि तपाईँको समय कसले खाँदैछ? फेसबुकले। तपाईँको पैसा पनि गइराखेको छ फेसबुकमा, र तपाईँको समय, संसारभरिकाको मान्छेको पैसा र समय, तपाईँको पैसा पनि तपाईँको समय पनि। हेर्नुहोस् त, तपाईँले मैले कहाँ तिर्छु यसलाई पैसा र समय भन्दै हुनुहुन्छ होला, पैसा म समय कहाँ दिन्छु भन्दै हुनुहुन्छ। तपाईँ फेसबुकको मालिकले फेसबुक चलाउनु भनेको छ र? तपाईँलाई फोन गरेर फेसबुक चलाउनु मलाई पैसा आएन भनेको छ? तपाईँले नै रुई के अरे त्यो मोबाइल चलाउन पाएन भने केटाकेटी त झन् रुई रुई चलाउँछन्। तपाईँ हामीलाई खोजी खोजी हेर्नुहोस् त, खोजी खोजी चलाइन्छ नि त। समय पनि बर्बाद भयो, पैसा पनि बर्बाद भयो। अनि को धनी भयो? फेसबुकको मालिक धनी भयो नि, संसारको सेकेन्ड। फर्स्टको हो एलन मस्क। अहिले एलन मस्कले कसरी पैसा कमाउँछ त्यो पनि म देखाउँछु। अब हेर्नुहोस् है, फेसबुकको मालिकले जसरी तपाईँ र मेरो समय र पैसालाई क्र्यापझ्याप बनाए नि, त्यस्तै गरेर तपाईँले डीएक्सएनको यो आइडी बनाएर, त्यो आइडी बनाएर संसारभरिका मान्छेहरूको समय र पैसा तपाईँले लिन सक्ने सिस्टम छ यहाँ। त्यस कारणले यो हामीले बुझ्न जरुरी छ। अब हेर्नुहोस् है, पाइपलाइन, यो पाइपलाइनबाट पानी ल्याउनु पर्यो क्या मुहानै। धारामा एकजनाले पानी बोक्न एउटा गाउँमा रामे र श्यामे थिए अरे गाउँमा। अनि एउटा मान्छेले चाहिँ पानी बोक्न गएको गइ गरेछ क्या। अनि एउटा मान्छेले चाहिँ पाइप फिट गर्न लागेछ। हेर्नुहोस्, एकजनाले पाइप फिट गर्न लाग्यो, अर्कोजनाले चाहिँ पानी ल्याएर गाउँमा बेचेर धनी भइसक्यो। अनि उसले चाहिँ पैसा इन्भेस्ट गरेर यो पाइप बिछाउनको लागि एक वर्ष लगाइसक्यो। यो पानी लिन जाने मान्छेले मैले यति पैसा कमाएँ भन्दै जाँदै जिस्काउँदै गर्दो रहेछ क्या। मैले पानी बेचेर यति बाल्टीमा गएर कुवाबाट पानी ल्याउने बेच्ने गाउँभरि, गाउँमा त हाहाकार थियो। अनि त्यहाँबाट तपाईँको चाहिँ यो जुन पानी चाहिँ मुहानबाट सबै ल्याइदियो, त्यो गाउँमा छत्ताछुल्लो भयो। एक वर्ष पछाडि उसले त मेहनत गर्दै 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 एक वर्ष पछाडि त छत्ताछुल्लो भयो। त्यो पानी बोक्नेवाला बाल्टीवाला भाइ त हेरेको हेरै भयो त। हेर्नुहोस् है, हेरेको हेरै भयो नि त। उसले न बिक्री गर्न पायो, ऊ त अब रुँदै बस्न थाल्यो। त्यो उसैले ल्याएको पाइपबाट ल्याएको पानी पिउन थाल्यो नि त ऊ त। सुन्नु भएको छ आन्टी? त्यस कारणले डीएक्सएनको क्षेत्र पनि अहिले मैले खाँदैछु, तपाईँको आइडीमा त जम्मा भएको छ नि पिबी, त्यो पिबीबाट भोलि लाखौँ इन्कम आउने हुन्छ। र मैले त खाइरहेको छु, तपाईँले पनि त खान सक्नुहुन्छ नि, सक्नुहुन्न र होइन? अब मैले सर्टकटमा जान्छु, थोरै समय छ मसँग। अब टेन्सन छ नि त हामीलाई, पैसा छैन होइन? तपाईँ हाम्रो चाहिँ अब दिमागमा चाहिँ पैसै पैसा घुमेको छ अहिले त, त्यो सारा चिज बिर्स्यौँ, तर पैसा घुमेको छ अहिले त। अब स्वास्थ्य पनि बनाउनु छ, तर टेन्सन छ नि त। हेर्नुहोस् त, अब नो हेल्थ, अब मसँग स्वास्थ्य छैन, पैसा उपचार गर्ने पैसै छैन हामीसँग अब पैसै छैन। हेर्नुहोस् है, नो मनी। अब हेर्नुहोस् है, टेन्सन छ नि त। अब हामीसँग आनन्द छैन, ठुल्ठुला घरहरू छन्, बिल्डिङहरू छन्, कारखानाहरू छन्, तर मनमा शान्ति छैन, आनन्द छैन। हेर्नुहोस् है, यो आनन्द पनि छैन, नो चाहिँ नो शान्ति। अब तपाईँको चाहिँ शान्ति नै छैन त्यो मान्छेलाई चाहिँ। अब हेर्नु, सारा टेन्सनहरू, सारा समस्याहरू, तनाव चारपट्टिको त्यो झेल्नुपर्ने, छोरालाई पढाउनु पर्ने, पैसा पुग्दैन, उता तिर्नुपर्ने, रुम भाडा तिर्नुपर्ने, कपडा किन्नुपर्ने, त्यो दुनियाँ सारा टेन्सन केले गराइराखेको छ भन्दा सबै टेन्सनहरू सबै यो चिजबाट सबैबाट मुक्त गर्नको लागि। अब हेर्नुहोस् है, फ्रिडम छैन मान्छेलाई। अहिले यहाँ जुन यहाँ मिटिङमा सिक्न आउनु है भनेको समय नै छैन, उहाँ त्यत्तिकै खेलेर बस्ने समय छ हेर्नुहोस्। तर यहाँ यत्रो इम्पोर्टेन्ट कुराहरू गर्ने चाहिँ हामीसँग के छ त, समय नै छैन। यो सारा चिज भनेको केले गर्छ त भन्दा हाम्रो लागि यो सारा चिजहरू तपाईँले सोच्दै हुनुहुन्छ होला, आज जुन कुराहरू सारा समस्याहरू हामीलाई आइपरेका छन्, यी धेरै समस्याहरू हामीलाई आइपरेका छन् चारैतिरबाट, भनेको अर्कोले मान्दैन, समस्या आयो, टेन्सनै भयो, तनावै भयो, हामीलाई छ नि त रियालिटी अहिले त्यो छ नि त। हेर्नुहोस् है, यो सबै कुराहरू चाहिँ हामीसँग छैन, तर यो सबैको फुलफिल गर्ने सक्ने यो डीएक्सएनको सिस्टम छ। यो के हो भनेदेखि यो आइडी 18 मिलियन व्यक्तिहरू सफल भइसकेका छन्। यो धेरै पुरानो स्लाइड हो, हेर्नुहोस्। अब यो कार्ड जुन छ नि हामीले बनाएको अघि, अब नेपालमा त अर्को खालको आउँछ, यो कार्ड चाहिँ संसारभरि चल्छ नि त यो चाहिँ होइन। अब यो जस्तो स्टुडेन्टको लागि पनि काम दिन्छ, हेर्नुहोस्, वृद्धको लागि पनि काम दिन्छ, डक्टरको लागि पनि काम दिन्छ होइन, महिला दिदीबहिनीहरूको लागि पनि काम दिन्छ, गृहिणीको लागि पनि काम दिन्छ होइन। यो चाहिँ यस्तो डाक्टर बासुपाल जसको 7वटा हस्पिटल छोडेर अहिले क्राउन एम्बेसडर बन्नु भएको छ, यस्तो प्रोफेसनल डक्टरको लागि पनि यो सबैको लागि यो आइडी हामीहरू सबैजनाले युज गर्न मिल्छ। र यो आइडी पर तपाईँले यदि साँच्चै नै यो सबैको लागि बराबर एउटै रेट, एउटै नियम, यो सबै चिजलाई तपाईँको चाहिँ काम दिन्छ भनेपछि अब यो नेपालमा चाहिँ यो आइडी प्रयोग हुन्छ। हेर्नुहोस् है, यो डिस्ट्रिब्युटर कार्ड चाहिँ नेपालको हो। यो हामीले त यस्तो पाएका छौँ नि त, यस्तो पाएका थियौँ नि त होइन, यस्तो। अब यहाँनिर चाहिँ पछि सिरियल नम्बर आउँछ, अनि यो चाहिँ तपाईँले डिस्ट्रिब्युटर यहाँ नाम लेख्ने हो, यहाँ नाम, अनि यहाँ कोड, अनि त्यहाँबाट यहाँ चाहिँ डेट, यहाँ साइन गर्ने हो। यहाँनिर चाहिँ यो कार्ड चाहिँ हामीले बोकियो भने यो कार्ड नम्बर मात्रै कन्ठ गऱ्यौँ चाहिँ यो कार्डको त्यति महत्त्व त छैन, तर त्यो कार्ड चाहिँ विश्वभरि जहाँ पनि जुन ठाउँमा पनि, अमेरिकामा पनि चल्छ, अस्ट्रेलियामा पनि चल्छ, जहाँ पनि चल्छ है। यो कुरा हामीले बुझ्न जरुरी छ। अब यहाँनिर हेर्नुहोस्, यो पढ्नु त यहाँ पढाइ लेखाइ चाहिँदैन, कुनै सर्टिफिकेट चाहिँदैन, कुनै अनुभव चाहिँदैन, कुनै चाहिँ शिक्षा चाहिँदैन, तपाईँको अनुभव चाहिँदैन, यो सारा चिज केही पनि चाहिँदैन। वृद्धदेखि लिएर बच्चादेखि लिएर सबै व्यक्तिहरूले चाहिँ गर्न सक्ने खालको प्लेटफर्म हो डीएक्सएन। किनभने तपाईँले दाँत माझ्नको लागि सर्टिफिकेट चाहिन्छ र नुहाउनको लागि सर्टिफिकेट चाहिन्छ, अनुभव चाहिन्छ र? किनभने यहाँ त साबुनले नुहाउने हो नि त, टुथपेस्टले दाँत माझ्ने हो नि त। सबैको लागि चाहिँ यति इम्पोर्टेन्ट छ। यो चाहिँ हजुरहरूले चाहिँ मैले यो सबै चिजहरू किनभने हतार हतार हुनुहुन्छ, त्यही भएर मैले सबै पढिनँ। हेर्नुहोस् है, अब हेर्नुहोस्, चिन्नुहुन्छ उहाँलाई कतिले? खुट्टा मिनाको मान्छेले सगरमाथा चढिसक्नुभयो, हरिबुढा। हेर्नुहोस् त, विश्व वर्ल्ड कीर्तिमान कायम राख्नुभयो, जसको खुट्टै दुइटै छैन, जो सगरमाथा चढिसक्यो। हामीले यो डीएक्सएन कम्पनीको उत्पादनहरू प्रयोग गर्न सक्दैनौँ होला त? त्यस कारणले गर्दा यसले हामीले 100% सबैजनाले गर्न सक्छौँ। अब यो दशरथ माझीको कथा कतिजनाले सुन्नुभएको छ? सुन्नुभएको छ? अब हेर्नुहोस् है, 30 फुट तपाईँको चाहिँ चौडाइ र 25 फुट उचाइ भएको पहाड तपाईँको चाहिँ लगातार तपाईँको चाहिँ छिनो र हतौडाले मात्रै 22 वर्षसम्म यो पहाड फोरेर उहाँले वर्ल्ड विश्व कीर्तिमान कायम गर्नुभयो। निरन्तरतामा यति पावर हुन्छ।